सरकारको तहबाट भन्ने हो भने निर्वाचनका सबै तयारीका लागि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाका बारेमा निर्वाचन हुन्छ म अन्यथा मान्दिनँ। तर म दुईटा कुरा, यद्यपि म कानुनको विद्यार्थी होइन, तर म दुईटा संवैधानिक इजलासमा बहस सुरु हुँदाखेरि अस्ति जुन छलफल भयो हामीलाई थाहा छ, हाम्रो संविधानको अन्तिम व्याख्याता, संविधानमा कुनै किसिमका अस्पष्टताहरू रहे भने त्यसको अन्तिम व्याख्या गर्ने ठाउँ सर्वोच्च अदालत। सर्वोच्च अदालत 2047 सालको संविधानमा र अहिलेको संविधानमा पनि संसद विघटन गर्ने व्यवस्था छ, त्यो गरौँ अर्थात् बहसलाई छलफल गरौँ भनेर उहाँले मतलब चाहिँ एउटा मेरो बुझाइमा, अब म यद्यपि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कानुनको विद्यार्थी नभए पनि भन्दा विघटन गर्ने प्रावधान संविधानमा अहिलेको संविधानमा पनि प्रधानमन्त्रीले गर्न सक्छ कि सक्दैन त भनेर पछाडि ऋषिजीको यो रिपोर्टर्स क्लबमा तपाईँहरूका बिच आउन पाइयो, खुसी लागेको छ। अहिले ऋषिजीले जे विषयहरू उठाइरहनु भएको छ म तपाईँहरूलाई केही पोइन्टमा कुरा गर्न चाहन्छु। पहिलो, अब निर्वाचन बहुमत प्राप्त प्रधानमन्त्रीले संविधानत निर्वाचनका लागि घोषणा गरिसक्नु भएको छ। वैशाख 17 र वैशाख 27 दुई चरणमा गएर निर्वाचन, सङ्घीय संसदको निर्वाचन हुनेमा सरकार तयारीमा रहेको छ, निर्वाचन आयोग तयारीमा जुटिसकेको छ। अब यद्यपि यो विषयले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको हुनाले हामीले औपचारिक रूपमै यो हुन्छ भनेर बोल्ने कुरालाई विचाराधीन मुद्दामा किन बोलिहाल्ने भन्ने एउटा तर्क छ। तर सरकारको तहबाट भन्ने हो भने निर्वाचनका सबै तयारीका लागि सरकार पूर्ण रूपले मतलब चाहिँ त्यो काममा लागिरहेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। दोस्रो, निर्वाचन हुन्छ कि हुँदैन भन्ने अब स्वाभाविक हो, सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाका बारेमा निर्वाचन हुन्छ कि हुँदैन भनिरहँदाखेरि अलिअलि होइन नहुन पनि सक्छ भन्ने कुरा आउनेलाई म अन्यथा मान्दिनँ। तर म दुईटा कुरा, यद्यपि म कानुनको विद्यार्थी होइन, तर म दुईटा कुरा यहाँहरूलाई भन्न चाहन्छु। यो विषयमा संवैधानिक इजलासमा बहस सुरु हुँदाखेरि अस्ति जुन छलफल भयो, त्यो छलफलको क्रममा दुईवटा प्रश्न प्रधान न्यायाधीशले संवैधानिक इजलासको मा बसेर उहाँले जुन सोध्नुभयो, तपाईँ हामीलाई थाहा छ, हाम्रो संविधानको अन्तिम व्याख्याता, संविधानमा कुनै किसिमका अस्पष्टताहरू रहे भने त्यसको अन्तिम व्याख्या गर्ने ठाउँ सर्वोच्च अदालत, सर्वोच्च अदालतभित्रको पनि संवैधानिक इजलास हो। त्यो संवैधानिक इजलासमा बसेर उहाँले दुईवटा प्रश्न सोध्नुभयो वकिलहरूलाई। एउटा प्रश्न बहस गरिरहेका वकिलहरूलाई एउटा प्रश्न उहाँले के भन्नुभयो भने, त्यहाँ वकिलले बहस गर्ने क्रममा यो संवैधानिक छैन, यो छैन भनिरहँदा उहाँले 2047 सालको संविधानमा र अहिलेको संविधानमा पनि संसद विघटन गर्ने व्यवस्था छ, त्यसो हुँदा यो संविधान त विघटन गर्ने व्यवस्था भएको कुराका बारेमा विवाद नगर्नुहोस्, यो प्रक्रियालाई लागू कसरी गर्नु पर्थ्यो, कुन प्रक्रिया अपनाएर मतलब चाहिँ यो विघटन गर्नु पर्थ्यो भन्ने विषयमा डिबेट फोकस गरौँ अर्थात् बहसलाई छलफल गरौँ भनेर उहाँले मतलब चाहिँ एउटा मेरो बुझाइमा, अब म यद्यपि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कानुनको विद्यार्थी नभए पनि मेरो बुझाइमा के हो त भनेर भन्दा विघटन गर्ने प्रावधान संविधानमा अहिलेको संविधानमा पनि छ भन्ने कुरा उहाँले संवैधानिक इजलासको बेन्चमा बसेर मतलब चाहिँ एक किसिमको रुलिङ गरेको एउटा अवस्था छ भने, दोस्रो उहाँले प्रधानमन्त्रीले गर्न सक्छ कि सक्दैन त भनेर अहिले जुन बहस चलिरहेको छ बाहिर, उहाँले अर्को प्रश्न के राख्नुभयो भने कि संविधान के अरे बहुमत प्राप्त प्रधानमन्त्रीले म अब सरकार चलाउन सकिनँ, त्यसो हुँदा म निर्वाचनमा जान्छु भन्दा त बसिरह भन्ने भनेर उहाँले अर्को प्रश्न त्यो बहस गरिरहेको वकिललाई सोध्नुभयो। यो प्रश्न संवैधानिक इजलासमा बसेर प्रधान न्यायाधीशले किन सोध्नुभयो होला? यसका पाटाहरूको बारेमा अलिकति वास्तवमा चर्चा हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यस किसिमको बहस भएको मैले पब्लिक रूपमा पाएको छैन। पहिलो, सिटिङ प्राइम मिनिस्टरले मतलब चाहिँ निर्वाचनमा जान्छु भनेपछि हिजोको हाम्रो अब अहिले बहस के छ भने हिजोको हाम्रो नजिर चाहिँ संविधानमा यो व्यवस्था मतलब चाहिँ गरी प्रष्ट रूपमा नगरिएको हुनाले हुँदैन भन्ने कुरालाई उहाँले पहिलो प्रश्नबाट जवाफ दिनुभयो जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ बहुमत प्राप्तले सक्छ कि सक्दैन भन्दा हिजोको नजिर जुन छ, जति बेला मनमोहन अधिकारीले 2051 सालमा विघटन गर्नुभयो, त्यो विघटन गर्दाखेरिका दुईवटा कुराहरूमा त्यो बेला र अहिलेमा फरक छ। एउटा यद्यपि त्यति बेला पनि त्यो प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु पर्थ्यो, हाम्रो मान्यता त्यही थियो, त्यही अडान थियो, त्यही बाटोबाट जानु पर्थ्यो भन्ने हो। त्यो नदिनुका पछाडिको सर्वोच्चको व्याख्या के थियो भन्दा पहिलो त्यो प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्री थियो, संसदभित्र बहुमतको विकल्प बाँकी रहँदा रहँदै अल्पमतको प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने कुरा बेठिक हुन्छ, त्यसो भएको हुनाले संसदभित्रको विकल्प खोज भनेर मतलब चाहिँ एउटा। दोस्रो चाहिँ अविश्वासको प्रस्ताव पेश गरिसकेको अवस्थामा मतलब चाहिँ प्रधानमन्त्रीले चुनावमा जाने कुरा गरेको थियो। त्यस कारणले अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि चुनावमा जाने स्थिति बन्नु हुँदैन, बन्नु के अरे राम्रो होइन भन्ने दुईटा त्यो आधारमा दुईटा फैसला गरिएका थिए। तर आज इन्टायरली यी दुईटै पक्षमा मतलब चाहिँ दुईटै तर्क जुन दिएको थियो हिजोको नजिर बसाउनका लागि, ती दुईटा तर्कभन्दा पृथक अवस्था हो। पहिलो यो बहुमत प्राप्त प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीले संसदमा बहुमत झन्डै 2/3 गरिसकेपछि त्यसभन्दा बाहेकका शक्तिहरूको त्यति बेला विघटन हुने अवस्थामा अरू बाहेकका शक्तिहरूको अवस्था के थियो त भन्दा ती सबै अल्पमतमा थिए। संसदभित्रको विकल्पको अवस्था त्यति बेला थिएन। अर्थात् नेकपाको टोटल सङ्ख्या र त्योभन्दा बाहेकका विपक्षीहरूको सङ्ख्या सबै मिलाउँदाखेरि पनि नेकपा बाहेकको विपक्षीको सङ्ख्या 138 पुग्दैन। 138 नपुगिसकेको अवस्थामा संसदभित्र विकल्प छैन। त्यसो हुँदा बहुमत प्राप्त प्रधानमन्त्रीले म चलाउन सकिने निर्वाचनमा जान्छु भनेपछि त्यो निर्वाचनमा जान पाउने कुरालाई रोक्न सकिन्न भन्ने प्रकारेण व्याख्या मतलब चाहिँ संवैधानिक इजलासमा प्रधान न्यायाधीशले गरिसक्नु भएको जस्तो मलाई लाग्छ। यद्यपि फैसला आउन बाँकी भएको विषयमा हामीले निष्कर्षमा मतलब चाहिँ कुराहरू दिन मिल्दैन, छलफलका लागि मलाई लाग्छ यो विषय पनि एउटा रहेको छ। त्यसो हुँदा निर्वाचन हुन्छ कि हुँदैन भन्ने बारेमा अब अन्यलतामा हामी रहनु हुँदैन। यद्यपि फैसला नआउन्जेली तर्क गर्ने, बहस गर्ने त्योतर्फ हुन सक्छ, मतलब भोलि इजलासमा विचाराधीन मुद्दामा हामीले किन त्यो गर्ने भन्ने कुराहरू रहन सक्छ। तर अन्तरिम आदेश नआइरहेको अवस्थामा र त्यहाँ बहस चलिरहेको र सरकारले कार्यकारीले प्रमुखका हिसाबले आफूले गर्ने निर्णयका आधारमा अगाडि बढिसकेको हुनाले अब निर्वाचनको वातावरण बनाएर त्योतर्फ जाने कुरा नै हो। अब अन्य पार्टीहरूको सन्दर्भमा धारणा हो, अन्य पार्टीहरूको सुरुको प्रतिक्रिया जुन खालको आएको छ र केही केही पार्टीको अहिले पनि आइरहेको छ, केही केही समूहहरूको त्यो आउने कुरा रहन्छ। हिजो तपाईँ हामीलाई थाहा छ, हाम्रा थुप्रै मुद्दाहरूमा हामी सहमतिमा हुँदैन थियौँ। संविधान बनाउने बेला नि सबै एकै ठाउँमा कहाँ भएका थियौँ? निर्वाचनको कुरा पनि त्यही हो। त्यसो भएको हुनाले अहिले निर्वाचनमा जान्न भनिरहेका दलहरू पनि अन्ततोगत्वा निर्वाचनको विकल्प अब छैन। संसद विघटन भइसकेको र निर्वाचनको मिति तोकिसकेको अवस्थामा सबै अब निर्वाचनमै जाने हो, ढिलो चाँडो। अब नेपाली कङ्ग्रेसले अलि छिटो नै बुझे जस्तो लाग्छ मलाई निर्वाचनका बारेमा। उसले आन्दोलनका कार्यक्रम पनि एक दिनै लिएर आयो सिम्बोलिक रूपमा, अनि त्यसपछि त्यो पनि कहाँ केन्द्रित गर्यो उसले भन्दा 165 निर्वाचन क्षेत्र जुन छन् त्यो निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम गर्यो। त्यो भनेको के हो भन्दा अब हामी निर्वाचनमा गयौँ, उसले औपचारिक रूपमा नभने पनि संसदको विचाराधीन विषय हो भन्ने कुरा एकातिर आफ्नो मतलब चाहिँ औपचारिक कुराहरू ठाउँ राख्दा बाँकी अरू कहाँ भित्री क्रियाकलाप चाहिँ उसले केमा केन्द्रित गरिसक्यो भन्दा ऊ 165 निर्वाचन क्षेत्र केन्द्रित भएर त्यो काममा गइसक्यो। योभन्दा स्पष्ट भाषामा कङ्ग्रेसले अरू केही चाहिन्छ जस्तो मलाई लाग्दैन कङ्ग्रेसका तर्फबाट निर्वाचनमा जान्छ कि जाँदैन भनेर बुझ्नका लागि। अब नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष र मतलब चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री संलग्न रहेको मतलब चाहिँ दलका तर्फबाट के अरे सरकारका तर्फबाट घोषणा भएपछि अब निर्वाचन हुँदैन कि भन्ने आशंकामा हामी नजाउँ। अब निर्वाचन हुँदैन कि भन्ने आशंका गरिरहने, सडक आन्दोलन गरिरहने शक्तिहरूले त्यो गरि नै रहने भयो लोकतन्त्रमा हामीले त्यसका लागि त अन्यथा केही भन्नै मिलेन। शान्तिपूर्ण बाटो, तर जबसम्म शान्तिपूर्ण बाटोबाट अगाडि त्यसका किसिमका जनप्रदर्शनहरू, जनपरिचालनका कामहरू हुन्छन् त्यसलाई हामीले तलमाथि भन्ने कुरा भएन। तर अब निर्वाचनका बारेमा आशंका पालिरहनु पर्ने अनि तयारी हुँदैन कि भन्ने हिसाबले हामी जानु हुँदैन। बरु हामीले समय छोटो छ, छोटो समयमा मतलब चाहिँ यसलाई तयारी पुरा गरेर हामी जानुपर्छ। यो छोटो समय पनि फेरि के म भन्न चाहन्छु भने आजको सन्दर्भमा यो अब छोटो समय भन्नु हुँदैन। बेलायतमा एक महिना अगाडि घोषणा हुन्छ, चुनाव हुन्छ। अरू मतलब चाहिँ थुप्रै विकसित देशहरूमा एक महिना डेढ महिनाको भन्दा 2 महिनाभन्दा बढी समय चुनावका लागि लिँदै लिँदैन। किनभने चुनाव भनेपछि जुन किसिमको मतलब चाहिँ बढी समय खर्च गर्ने, त्यसले चाहिँ अर्थतन्त्रमा पार्ने असर, त्यसले उम्मेदवारको प्रचार प्रसारमा पार्ने असर, यो एउटा असाधारण लोकतन्त्रको एक किसिमले भन्नु छ भने यो यसका यी जुन पक्षहरू छन् यिनलाई हामीले बिस्तारै सुधार्दै लानुपर्छ। अब 6 महिना 8 महिना अगाडिदेखि चुनाव भनेको छ, मान्छेलाई मतलब चाहिँ त्यही किसिमको खर्च, त्यही किसिमको तामझाम, त्यही किसिमको राज्य चाहिँ राज्यको निकायहरूको परिचालन यो ढङ्गले होइन। अब चुस्त दुरुस्त छोटो समयभित्र गर्ने प्रक्रियालाई हामीले लानुपर्छ। अहिले त 4 महिना 120 दिन त हाम्रो स्ट्यान्डर्ड टाइम नै हो, त्योभन्दा पहिले नै घोषणा भएको छ। त्यसो भएको हुनाले तयारी पुग्दैन कि भन्ने त्यो चाहिँ निर्वाचन आयोगले भन्नुपर्ने हो, आयोगले पुग्छ भनेर ऊ तयारीमा जुटिसकेको अवस्थामा अरू कुनै प्राविधिक कारणले पनि कानुनी हिसाबले पनि निर्वाचन हुँदैन कि भन्ने स्थिति निर्वाचनको तयारीका सन्दर्भमा छैन। सर्वोच्चको फाइनल फैसला पर्खेर बसुन्जेली मलाई लाग्छ पार्टीहरू अब आन्तरिक तयारीमा जुट्नेछन्, उनीहरू आन्तरिक मतलब चाहिँ काममा लाग्नेछन् भन्ने मलाई लाग्छ निर्वाचनका सन्दर्भमा। अब मुलुकहरूको विभिन्न मतलब चाहिँ चासोहरू रहेको कुरा स्वाभाविक रूपमा हामीले हिजोदेखि नै हाम्रा वैदेशिक शक्तिहरूलाई हामी स्थायित्वको पक्षमा छौँ। राजनीतिक स्थायित्व विशेष गरी नयाँ संविधान आइसकेपछि, संविधान सभाबाट नयाँ निर्वाचन भइसकेपछि 5 वर्षका लागि अब हामी मतलब चाहिँ स्थायी सरकार प्राप्त गऱ्यौँ र यो स्थायी सरकारले 5 वर्ष पुरा गरेपछि नयाँ निर्वाचन हुन्छ, फेरि अर्को स्थायी सरकार आउँछ र हामी अब राजनीतिक स्थायित्वको बाटोबाट मुलुकको आर्थिक विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्यौँ भन्ने सन्देश प्रवाह गरिरहेको अवस्थामा अचानक मतलब चाहिँ सत्तासीन पार्टीभित्रै विग्रहको अवस्था सिर्जना गरेर अनि त्यहाँभित्रबाट विग्रह गरेर अप्ठ्यारो पार्ने जुन खालको स्थिति उत्पन्न भयो त्यसले उनीहरूमा अलिकति नहुनुपर्ने किन भयो होला भन्ने कुराहरू उनीहरूलाई लागेको हुनसक्छ। त्यसका आधारमा उनीहरूले चासो राख्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। दोस्रो कुरा, चिनिया कम्युनिस्ट पार्टीको टोलीको भ्रमणका विषयमा पनि विभिन्न मान्छेहरूले टिप्पणी उठाएका छन्। म तपाईँहरूलाई दुईटा कुरा एकदम स्पष्ट पार्न चाहन्छु। हाम्रो आन्दोलन, नेपालको कम्युनिस्ट पार्टीको आन्दोलन, म नेपाल कम्युनिस्ट पार्टी माले भन्ने 2047 सालमा एमाले बन्नुभन्दा अगाडि नेकपा मालेदेखिको आन्दोलनको तपाईँले एउटा पृष्ठभूमि हेर्नुभयो भने हाम्रो आन्दोलन स्वतन्त्र रूपमा अगाडि बढेको आन्दोलन हो। हामीले कुनै मुलुकलाई धुरी नमानिकन, अर्थात् हिजो सोभियत सङ्घ, पूर्व विघटित सोभियत सङ्घलाई धुरी मान्ने एउटा तब्का थियो, अर्को चीनलाई धुरी मानेर अगाडि बढ्ने अर्को तब्का थियो। ती कुनै मतलब चाहिँ धुरीलाई पनि नमानिकन हाम्रो मुलुकको परिवेश अनुसार हाम्रा आन्दोलनलाई अगाडि बढाएर लिएर जानुपर्छ। मार्क्सवादलाई हाम्रो मतलब चाहिँ मुलुकको परिवेश अनुसार सृजनात्मक रूपले प्रयोग गरेर जानुपर्छ भन्ने मान्यतामा स्थापित भएर हामी अगाडि बढेका हौँ। त्यस कारणले हामीले जनताको बहुदलीय जनवाद अर्थात् कम्युनिस्ट पार्टी पनि बहुदलीय व्यवस्था स्वीकार्न सक्छ, कम्युनिस्ट विचारधारा बोक्नेहरूले पनि मानवाधिकार, के अरे आवधिक निर्वाचन, लोकतन्त्र, के अरे बहुदलीयता, त्यसपछि प्रेस फ्रिडम अनि विश्वव्यापी मानवाधिकारका मान्यताहरूलाई बोकेर अगाडि जान सक्छन् र जानेछन्, संविधानको सर्वोच्चतालाई मान्नेछन्, कानुनी राज्यलाई मान्नेछन् भन्ने कुरा हामीले स्थापित गर्दै आएका हौँ। यो आजको कुरा होइन। मदन भण्डारी जति बेला त्यो नेकपा माले र पछि एमालेको महासचिव बन्नुभयो, उहाँले अगाडि सारेको यो विचारलाई बोकेर आएका हामीले हिजो चिनियालाई हेरेर हाम्रो नीति बनाएका थियौँ भने, हिजो सोभियत सङ्घहरूलाई बनाएर हाम्रो नीति बनाएका थियौँ भने हामीले बहुदलीयता स्वीकार्नै सक्दैनथ्यौँ, हामीले जनताको बहुदलीय जनवादी कार्यक्रम अगाडि लानै सक्दैनथ्यौँ। त्यस कारणले हामी स्वतन्त्र हिसाबले हाम्रो मुलुकको परिवेश अनुसार, जनताको चेतना अनुसार, हाम्रो मुलुकको आर्थिक, भौगोलिक, सामाजिक अवस्था अनुसार हाम्रो मतलब चाहिँ मार्क्सवादी विचार र दृष्टिकोणलाई नेपाली भूभागमा सृजनात्मक हिसाबले लागू गर्नुपर्छ भन्ने मान्यता बोकेर आएको पार्टीले अहिले हामीले लिने निर्णयमा अरू कसले के भन्छ भन्ने कुराको हामीसित राम्रो छ, हामी सबैसित राम्रो सम्बन्ध राख्न चाहन्छौँ। चिनिया कम्युनिस्ट पार्टीसित पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ, भारतीयहरूसित पनि राम्रो सम्बन्ध चाहन्छौँ, जापानिज, कोरियन, अमेरिकन, बङ्गलादेशी, श्रीलङ्कन सबैसित हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ। त्यो सम्बन्ध हाम्रो एउटा पाटो हो, तर हामीले हाम्रा आन्तरिक मामलामा लिने फैसलाहरू त्यो हाम्रो अर्को पाटो हो। जुन कुरा हामी हाम्रो आन्तरिक मामलामा लिने फैसलामा अरूका कुरा सुन्छौँ हामी, तर निर्णय लिँदा हामी स्वतन्त्र हिसाबले लिन्छौँ। त्यसो भएको हुनाले उहाँहरू आउनुभयो, उहाँहरूले यहाँको अवस्थाका बारेमा बुझ्न चाहनुभयो, अवस्था सबैलाई भेटघाट गरेर अवस्था बुझ्नुभएको छ, त्यसपछि उहाँहरू फर्केर जानुभयो। त्यसो हुँदा तपाईँहरूले यसलाई अरू हिसाबले बुझ्नुपर्ने या मतलब चाहिँ नेपाली जनमानसले, म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, अरू हिसाबले बुझ्नुपर्ने र अर्कोतर्फ मतलब चाहिँ यसलाई व्याख्या गर्नुपर्ने कुनै आवश्यकता छैन र त्यस हिसाबले हामी नजाउँ भन्ने कुरा म राख्न चाहन्छु। मलाई लाग्छ मैले मेरा विषयहरू यति नै राखेको छु।
डाक्टर राजन भण्डारी, यो बेलामा किनभने नेपाल कम्युनिस्ट पार्टी फुटिरहेको बेलामा चिन आउनु ठिक थियो त, बहस त सुन्छ नि।
होइन, यस्तो हुन्छ, उहाँहरूको भ्रमणको अवस्था एउटा स्थिति असामान्यतर्फ जान लाग्दाखेरिको चासो राख्ने कुरालाई हामीले अन्यथा मान्नुपर्ने कुनै कारण छैन। मेरो विचारमा उहाँहरूले आएर निर्णय दिएर यो गर भनेर अनि यहाँकाले कुरुकुरु त्यो निर्णय मान्दा पो त्यो हस्तक्षेप हो, त्यो बेठिक हो, त्यो गर्नु हुँदैन, त्यसको पक्षमा रहनु हुँदैन। त कसैले अब नजिकको मतलब भारतीय पक्षबाट, चिनिया पक्षबाट, अरू मैत्री मित्र राष्ट्रहरूबाट होइन के हुन लाग्यो, एउटा स्थायित्व बोकेर अगाडि बढिरहेको मुलुकमा होइन तपाईँले अचानक मतलब चाहिँ निर्वाचनमा जाने भन्नुभयो, यसले त अस्थिरता अथवा अन्यलतातर्फ लान्छ कि भनेर बुझ्नका लागि गरिने कुरालाई अन्यथा रूपमा बुझ्नुपर्ने, अन्यथा रूपमा व्याख्या गर्नु पर्दैन। यो सामान्य किसिमको प्रक्रिया हो, यो हुँदै पनि आएको हो, हिजो पनि हुन्थ्यो, अहिले पनि भइरहेको छ। तर ती कुराहरूले हाम्रा आन्तरिक मामलामा हामीले लिएका अडानहरू, हामीले लिइरहेका मान्यताहरू, हामीले मतलब जान खोजेको बाटोको बारेमा उनीहरूले हस्तक्षेप गर्ने कुरा चाहिँ हामीलाई सही हुँदैन। हामीले त्यो हिजो पनि मानेका छैनौँ, हिजो हामीले थुप्रै नीतिहरू बनाउँदाखेरि, थुप्रै अडानहरू राख्दाखेरि मानेका छैनौँ र त्यही कुरा आज पनि मानिँदैन, भोलि पनि मान्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
केही छ है पत्रकार साथीहरू भन्नुहोस्। अब भनेपछि जस्तो अहिले के आएको छ भन्दाखेरि संसद पुनर्स्थापनाको लागि प्रधानमन्त्रीलाई दबाब आएको छ, त्यो सम्भव छ?
मैले अघि नै पुनर्स्थापनाको लामो व्याख्या गरेँ, तपाईँ बाहिर जानुभएको थियो।
सम्भव छैन है।
सम्भव छैन। अब पुनर्स्थापनातर्फ जाने कुरा होइन, निर्वाचनतर्फ जानुपर्छ। यो अन्यलता र यो अस्थिरतातर्फ जान खोजेको जुन एउटा स्थिति थियो त्यसलाई जनता सार्वभौम सत्ता सम्पन्न जनता छन्, अन्तिम जनताको फैसला नै सबैले मान्नुपर्ने कुरा हो लोकतन्त्रमा। त्यसो हुँदा प्रधानमन्त्रीले अन्तिम मतलब चाहिँ फैसला गर्ने अधिकार जनतामा रहेको कुरा, सार्वभौम सत्ता जनतामा रहेको कुरा। यहाँ मैले कतिपय साथीहरूले सार्वभौम सत्ता राष्ट्रपतिमा आएको हो, प्रधानमन्त्रीमा आएको हो भनेर एक किसिमले व्यङ्ग्यात्मक हो या सिरियसली के हो कुराहरू उठाइरहेको भन्न पाउँछु। एउटा मतलब चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले मैले अहिले चलाउने अवस्था सहज भएन, त्यसो हुनाले जनताले नयाँ फैसला दिनुहोस् भन्दा लोकतन्त्रमा कहाँनिर मतलब चाहिँ त्यो सार्वभौमिकतामाथि क्वेसन उठ्यो, कहाँनिर मतलब चाहिँ त्यो कुराहरू, त्यही कुरा बेलायती प्रधानमन्त्रीले गर्दा ठिक हुने, त्यही कुरा भारतीय प्रधानमन्त्रीहरूले गर्दा ठिक हुने, त्यही कुरा अरू मतलब चाहिँ अस्ट्रेलियन प्रधानमन्त्रीले गर्दा संसदीय व्यवस्थामा जायज हुने, जापानिज प्रधानमन्त्रीले गर्दा संसदीय व्यवस्थामा जायज हुने, नेपालको प्रधानमन्त्रीले गर्दा चाहिँ यो चाहिँ नाजायज हो भनेर अनि उल्टो फेरि जनतामा जान्छु, जनताले जे फैसला गर्छन् त्यो मान्छु, म यसरी मतलब चाहिँ अन्यलग्रस्त अवस्थामा मुलुकलाई राख्दिनँ, यो अन्यलग्रस्त अवस्था अनिश्चिततातर्फ जाने कुराले मुलुकलाई फाइदा गर्दैन, जनताको हित गर्दैन, त्यो म्यान्डेट पनि होइन हामीलाई। जनताले हिजो हामीलाई म्यान्डेट दिँदाखेरि स्थिरतातर्फ, आर्थिक विकास र समृद्धिको बाटोतर्फ, त्यो स्थिरता र समृद्धिको बाटोतर्फ जानको लागि दिएको म्यान्डेटमा माथि बस्ने केही नेताहरूले चलखेलका कारणले उहाँहरूले मतलब चाहिँ आफ्ना व्यक्तिगत स्वार्थ, आफ्ना केही व्यक्तिगत एजेन्डा बोकेर त्यसका माध्यमबाट यसलाई अस्थिरतातर्फ लान खोज्ने या हलचल पैदा गर्न खोज्ने यी खालका प्रवृत्तिहरू भए। यो प्रवृत्तिहरूको अब फैसला गर्ने ठाउँ चाहिँ हामीले माथि बसेर कोसिस गरौँ, सकिएन, माथिबाट कोसिस गर्दा नसकेपछि अब फेरि जनतामै जानुपर्छ। लोकतन्त्रमा योभन्दा सुन्दर पक्ष, योभन्दा लोकतन्त्रलाई बलियो बनाउने, योभन्दा लोकतन्त्रलाई म्याचुरिटीतर्फ लिएर जाने कुरा अरू के हुनसक्छ? मै पदमा बसिरहन्छु, म छोड्दिनँ, जे भए पनि म गर्छु भनेर प्रधानमन्त्रीले भने भए पो प्रधानमन्त्री अथोरिटारियन भयो, प्रधानमन्त्रीले चाहिँ पदलोलुपता देखायो, प्रधानमन्त्री चाहिँ के अरे बेठिक गर्यो भन्ने कुरा हुन्छ। प्रधानमन्त्रीले त यो अन्यलता र अनिश्चितता र यो मतलब चाहिँ उसको जनताले दिएको म्यान्डेटभन्दा विपरीतको अवस्था हो, जनतामा फेरि फैसला गर्न जाउँ भनेर भन्ने कुरा योभन्दा इजरायलमा तपाईँहरूलाई थाहा छ अहिले 2 वर्षको बिचमा चौथो निर्वाचन हुन गइरहेको छ। मार्चमा 2 वर्ष पुग्दैछ, 4वटा निर्वाचन। त्यसो हुँदा लोकतान्त्रिक व्यवस्थामा गरिने कुरा के हो त भन्दा माथि केही नेताहरू आफ्नो स्वार्थ अनुसार जनतालाई दिएको म्यान्डेटलाई दुरुपयोग गर्न खोज्ने कोसिस भयो भने अन्तिममा जनतालाई फैसला गर्न दिनुपर्छ। जनताले जसलाई जायज ठान्छन् त्यही रहने हो, जनताले जायज नठान्ने व्यक्ति सत्तामा बस्नु हुँदैन भन्ने मान्यता हो। लोकतन्त्रको यो अत्यन्त आधारभूत मान्यता हो। यो मान्यता तपाईँले संविधानमा कसरी लेख्नु भएको छ, संविधानमा कहिलेकाहीँ लेख्नु भएको छ कि छैन, कानुनमा तपाईँले उल्लेख गर्नुभएको छ कि छैन भन्ने कुरासित व्याख्या गर्दैन। केही कुराहरू युनिभर्सल मान्यताका कुरा हुन्छन्, विश्वव्यापी मान्यतामा आधारित कुराहरू हुन्छन्। त्यो विश्वव्यापी अभ्यासले पनि ती कुराहरू हामीले अप्नाइरहेका हुन्छन्। उदाहरणको लागि बेलायतमा लिखित संविधानै छैन, लिखित संविधान छैन, संविधानले लेखेका छैन, यो कसरी गर्ने भनेर उनीहरू पर्खेर बस्दैनन्। उनीहरूले आफ्नो परम्परा हेर्छन् अनि अभ्यास आफूले के अप्नाउँदै आइएको छ त्यो अभ्यासका आधारमा जनता र मतलब चाहिँ राष्ट्रलाई अनि लोकतन्त्रको आधारभूत मूल्य र मान्यताभन्दा पृथक नहुने गरी त्यो काम हुन्छ भने उनीहरूले त्यो कुराहरू अगाडि जान दिन्छन्। अनि त्यही कुरा यहाँको सन्दर्भमा चाहिँ अर्को व्याख्या हुन्छ। अनि म त अचम्म के लागिरहेको छु भने लोकतन्त्रवादी भनिने, प्रजातन्त्रका लागि सबैभन्दा बढी हामी हौँ भनेर दावी गर्ने साथीहरू, विभिन्न सेक्टरका साथीहरू सबैभन्दा बढी यो चाहिँ अहिले लोकतान्त्रिक विधि अप्नाएर जनतामा जाने कुराको विरोध गरिरहनु भएको छ अथवा उहाँहरूले चाहिँ मतलब यसलाई आलोचना गरिरहनु भएको छ। यसमा अचम्म लाग्छ मलाई कि लोकतान्त्रिक व्यवस्थामा जनताको फैसला सुन्छु म, जनतामा जान्छु भन्ने प्रधानमन्त्रीलाई त तानाशाही भइस्, त के अरे एकाधिकारवादी भइस्, तैँले चाहिँ मतलब सत्तामा यस्तो गर्न खोजिस् भनेर आरोप लगाउने कुरा के इतिहासले यो कुरा सही ठहर्ला भोलि?
संविधानमा छैन छ भन्ने कुराको त अन्तिम फैसला गर्ने संवैधानिक इजलास छ त। इजलासमा बसेर प्रधान न्यायाधीशले बहस सुरु गरिसकेका छन्। त्यही हो हाम्रो संविधानभित्रका अस्पष्टताहरू अन्तिम फैसला गर्ने ठाउँ त्यही संवैधानिक इजलास हो। अरू कसैले व्यक्तिले मैले भनेर नि हुँदैन, प्रधानमन्त्रीले भनेर नि हुँदैन, अरू कुनै वरिष्ठ वकिलले भनेर पनि हुँदैन। त्यो फैसला गर्ने ठाउँ संविधानमै हामीले व्यवस्था गरेका छौँ, सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले फैसला गर्नका लागि छलफल सुरु गरेको छ, त्यसलाई कि त पर्खिन दिउँ, त्यो पनि पर्खिन नदिने। अनि प्रधानमन्त्रीले गरेका कुरा बेठिक छ, अझ हुँदा हुँदा अदालतलाई समेत प्रभावित गर्ने गरी विभिन्न किसिमका मतलब चाहिँ गतिविधिहरू, लेखहरू, अभिव्यक्तिहरू जुन ढङ्गले आइरहेको छ यो स्वस्थ होइन। म के भन्छु भने स्वस्थ तरिकाबाट मतलब चाहिँ हामीले अगाडि गयौँ भने लोकतन्त्रले म्याचुरिटी पनि गेन गर्छ, हाम्रा हाम्रै अभ्यासहरूबाट हामीले फेरि समृद्ध पनि हुँदै जान्छौँ र त्यो बाटोतर्फ हामी अगाडि जाने एउटा स्थिति बनेको छ। यसको पक्षमा हामीले जानुपर्छ। ठिक हो, 1.5 वर्ष पछाडि हुने चुनाव 1.5 वर्ष अगाडि हुने भयो, पाँचौँ वर्षमा त हामीले चुनाव गर्नै पर्थ्यो, हामीसित कुनै विकल्प थिएन। त्यो ठिक 1 वर्ष 6 महिना अगाडि हुन पर्यो। त्यो 1 वर्ष 6 महिना अगाडि र पछाडिका कुरालाई लिएर अनि लोकतन्त्रको आधारभूत मान्यता, लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक विश्वव्यापी मान्यताका आधारभूत अभ्यासमाथि प्रश्न उठाउने काम हामी नगरौँ, किनभने हामी त्यही व्यवस्था ठिक हो हाम्रा मुलुकका लागि, यही व्यवस्थाले नै हामीले समृद्धिको बाटोमा जान सक्छौँ, जनताका परिवर्तनका आकाङ्क्षा पुरा गर्न सक्छौँ भनेर हिँडेका मान्छेहरू हौँ हामी। त्यस हुनाले त्यो बाटोतर्फ जाने भनेर हिँडेका हामी यी खालका मान्छेहरूले अर्को दायाँ बायाँ गरेर अनि यता चलखेल भएका कुरालाई चाहिँ ठिक हो भन्ने जस्टिफाई गऱ्यौँ भने क्षणिक रूपमा त अहिले त्यो प्रधानमन्त्रीको विरोध गरे जस्तो होला, प्रधानमन्त्रीप्रति चित्त नबुझ्दा आफूले मतलब चाहिँ मैले तुष्टि मेटी भन्ने कुरा आउला, तर दीर्घकालिक रूपले यस्ता कुराहरूले उहाँहरूले जे मान्यता बोकिरहनु भएको छ, लोकतान्त्रिक मान्यता, डेमोक्रेटिक मान्यता, विश्वव्यापी रूपमा म एउटा डेमोक्रेसीको पक्षमा छु भन्ने मान्यतामा भोलि फेरि त्यसै गरी उभिएर त्यसै गरी बहस गर्नका लागि चाहिँ अप्ठ्यारो पर्न सक्छ। यसतर्फ सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा हुन चाहन्छु।
अहिले मेरो एउटा प्रश्न जवाब ठ्याक्कै, अब यो काम चलाउ सरकार सबैले भनेका छन्, प्रधानमन्त्री कुनै काम गर्न पाउनुहुन्न, नियुक्ति गर्न पाउनु, राष्ट्रिय गुरु योजना परियोजनामा चाहिँ उहाँ अगाडि बढ्न पाउनुहुन्न भन्नुभएको छ नि।
हस्, धन्यवाद। संविधानमा जे व्यवस्था छ त्योभन्दा दायाँ बायाँ यो सरकारले कुनै कुरा गर्दैन। संविधान र कानुनले तोकेको छ। अहिले यो सरकार चुनाव घोषणा भइसकेपछि यसको के अवस्था हुन्छ भन्ने बारेमा संविधानमा उल्लेख छ। त्योभन्दा दायाँ बायाँ केही पनि छैन। संविधानले भन्दा बाहिर जाने अधिकार प्रधानमन्त्रीलाई पनि छैन, सरकारलाई पनि। सरकार त्यही अनुसार चलेको छ, त्यसै अनुसार अगाडि बढ्छ, उसले त्यस अनुसारको क्रियाकलाप गर्छ।
पार्टी फुटको अवस्थामा गइसक्दा पनि नि प्रधानमन्त्रीले यसलाई चाहिँ रोक्ने पहल गरेको देखिँदैन नि पछिल्लो समय।
पार्टी फुटको समयमा रोक्ने पहल गरेन भनेर तपाईँले भनिरहँदा म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, सिटिङ प्रधानमन्त्री अर्को अध्यक्षको घरमा गएर पार्टीलाई एक बनाएर लैजाउँ, यसमा तपाईँहरूले जे तथाकथित आरोपपत्र भनेर ल्याउनु भएको छ त्यसलाई फिर्ता गरिदिनुहोस्। मलाई प्रधानमन्त्री तपाईँहरूले साँच्चै नै मन नपराए भए ठिक छ, ल म चाहिँ छोडिदिन्छु, वामदेवलाई निर्वाचित गराएर लिएर आउँ, यहीँ आउनुभएको छ, वामदेव गौतमलाई मतलब चाहिँ निर्वाचित गराउँ र उहाँलाई प्रधानमन्त्री बनाउँ, म छोडिदिन्छु, तर यो विग्रहको बाटोमा नजाउँ भनेर अनुनय विनय गरे त्यही होइन। त्यहाँभन्दा प्रयास के गर्नु पर्यो त्योभन्दा प्रतिर? अनि उहाँहरू यतातिर प्रधानमन्त्रीलाई इङ्गेज गराउने, छलफल गर्ने हामी गरिरहेका छौँ भन्ने भित्रभित्र अविश्वासको प्रस्ताव तयार गरेर राष्ट्रपति कहाँ पुग्ने, विशेष अधिवेशनका लागि महाअभियोग राष्ट्रपतिलाई लगाउने तयारी गरिरहने खेलमा उहाँहरू लागिरहनु भएको थियो। त्यसो हुँदा यसलाई मतलब चाहिँ त्यस हिसाबले बुझौँ, जे भइरहेको छ त्यो घटनालाई तथ्यगत हिसाबले हामीले बुझ्यौँ। हामीले चाहिँ त्यो हिसाबले भइरहेका घटनाक्रम एक वर्षदेखिको घटनाक्रम तपाईँले चाहिँ अलिकति हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ त्यसको जवाब।
डाक्टर साहब, हिजो देशमा राजनीतिक अस्थिरता हुँदाखेरि भारतीयहरूको एकदमै चलखेल पनि गर्थ्यौँ। त्यसलाई हामीले भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर भनेर भन्थ्यौँ। अहिले चिनिया हस्तक्षेप अत्याधिक बढेको छ, खास गरी नेकपा पार्टीभित्र। यसलाई हामीले हस्तक्षेप भन्ने कि नभन्ने?
मैले तपाईँ ढिला आउनुभयो जस्तो छ, मैले धेरै भनिसकेँ यस विषयमा। हामीले गर्ने निर्णय प्रक्रियामा, हाम्रा आन्तरिक मामलाका निर्णय प्रक्रियामा कुनै मुलुकको हस्तक्षेपलाई पनि हामी स्वीकार्दैनौँ। ती हाम्रा आन्तरिक मामला हुन्, त्यसभित्र हामीले कुनै किसिमको पनि हस्तक्षेपलाई हामी स्वीकार्दैनौँ। तर भेटघाट हुने कुरा, भ्रमण गर्ने कुरा, कुराकानी गर्ने कुरा त्यो सबैसित हामीले गरिरहेका छौँ, गरिरहन्छौँ र त्यो हुन्छ। मूल कुरा के हो भने यहाँको नेतृत्वले आफूले गर्ने निर्णयका मामलामा कहीँ कतैबाट प्रभावित हुनु भएन। त्यो प्रभावित भएको कुरा, त्यो मतलब चाहिँ निर्णय प्रक्रियामा उनीहरूले हस्तक्षेप गरेका कुरा आयो भने जसले गरे पनि त्यसको विरोध गर्नुपर्छ। त्यसलाई फलानुले गरेको चाहिँ ठिक, अर्कोले गरे बेठिक भन्ने हुँदैन, त्यसमा कुनै किसिमको हुँदैन।
यो जुन उपविदेश मन्त्रीको भ्रमण भएको छ नि, यसलाई चाहिँ नेपालीले कसरी बुझ्ने?
उपप्रदेश मन्त्री आए, उनले यहाँको अवस्था जे मतलब चाहिँ स्थिर सरकार बनाएको, सरकार अगाडि बढिरहेको, पार्टीहरूले काम गरिरहेको भन्ने बुझेको ठाउँमा नयाँ डेभलपमेन्ट भयो, अवस्था के रह्यो भन्ने बारेमा उनले बुझ्न आए। उनले विभिन्न मान्छेहरूलाई भेटे, सबै राजनीतिक शक्तिका नेताहरूलाई भेटे, भेटेर उनले जे रिपोर्ट लिएर जानु उनी गए। उनी यहाँ रहेर यहाँ कुनै निर्णयमा प्रभावित गरेको खोजेको थियो भने त्यो बेठिक हुन्थ्यो। उनले कुनै निर्णय प्रक्रियामा जे हामीले बाटो निर्णय घोषणा गरेर अगाडि बढिरहेका थियौँ त्यसमा तलमाथि हुने भएको थियो भने त्यो हामीलाई बेठिक हुन्थ्यो, त्यो हस्तक्षेप हो, त्यसका बारेमा हामी विरोध गर्थ्यौँ। तर छिमेकी मुलुकले, मित्र राष्ट्रहरूले के भइरहेको छ भनेर जायज यथा बुझ्नका लागि आउने वा उनीहरूले बुझ्नका लागि भेटघाट गर्ने कुरालाई अन्यथा मानिँदैन, कहीँ पनि मानिँदैन, यहाँ पनि त्यो कुरा हुँदैन।
डाक्टर साहब, जस्तो हिजो माधव कुमार नेपालले के भन्यो भने केपी शर्मा ओली भनेको गणतन्त्र विरोधी हो, संहिता विरोधी हो, उहाँले कुनै पनि भूमिका खेल्नु भएको छैन देशको परिवर्तनमा। केपी शर्मा ओली भनेको लोकतन्त्र विरोधी नेता भने जस्टिफाई गर्नु, तपाईँ त उहाँको सल्लाहकार भएर काम गरे।
अब म माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, यो म जुन पार्टीबाट यहाँ आइपुगेको छु त्यो पार्टीको 15 वर्ष नेतृत्व लिएर प्रमुख नेता बनेर बसेको व्यक्तिका बारेमा उहाँ जुन स्तरमा उत्रिएर अहिले टिका टिप्पणी गरिरहनु भएको छ मिडियामा आएर, मैले तपाईँहरूसित माफ माग्नुपर्छ, म त्यो स्तरमा उत्रिएर टिप्पणी गर्न सक्दिनँ। म मेरो उहाँभन्दा म तलको हुँला, तर मेरो मर्यादा, मैले दिने अभिव्यक्ति, मैले बोल्ने भनाइ, जे म भनिरहेको हुन्छु त्यो भनाइ आज भनेर अहिले तपाईँहरूसित भनेर भोलिपल्ट अर्को पत्रकारलाई बोलाएर माफी माग्ने खालका भनाइहरू म बोल्न चाहन्न। माफी माग्नुपर्ने गरी म बोल्न चाहन्न। मैले बोलेको अहिले हाम्रो पब्लिकमा उठिरहेको एउटा कुरा के छ भने नेताहरू किन यति हल्का भएका, नेताहरू किन यति अविश्वसनीयता भएका, राजनीतिमा लाग्ने मान्छेहरू किन यसरी मतलब चाहिँ यति धेरै तल्लो स्तरमा उत्रिरहेका भन्ने टिप्पणी भइरहेको छ। हामीले हामीभन्दा पछिल्लो जेनेरेसनलाई राजनीति गर्नु ठिक हो भनेर भन्न नसक्ने ठाउँमा पो राजनीति जाँदैछ कि? मैले गरिरहेको राजनीति, मैले बेलुका गएर मेरो परिवारसित बसेर, मेरो बच्चाहरूसित बसेर, मेरो घरका परिवारहरूसित बसेर म ठिक गर्दैछु भन्ने कुरा मैले जस्टिफाई गर्न नसक्नेतर्फ जाँदैछ कि भन्ने चिन्ता हुनुपर्छ जस्तो लाग्छ मलाई नेताहरूलाई। आफूले गरिरहेको कुरा, आफूले बोलिरहेका वचनहरू, आफूले गरिरहेको व्यवहार, त्यो व्यवहारले आफ्नो परिवारका मान्छेले पछ्याउन सक्ने तहमा राखियो भने मात्रै त्यसले मतलब चाहिँ अरूलाई पनि भन्ने हैसियत राख्छ। मैले मेरो परिवारलाई मैले गरिरहेको कुरा ठिक हो भनेर मैले मेरो परिवारलाई त्यसतर्फ उन्मुख गराउँदा मात्रै मैले पब्लिकमा गएर मैले भनेको कुरा ठिक छ, तपाईँहरू पनि मैले भनेको बाटोमा लाग्नुहोस्, यो कुरा सही छ, मैले बोकेको पार्टी, म रहेको पार्टी ठिक छ, यसले बोकेको नीति ठिक छ, यो बाटोतर्फ जानु ठिक छ भनेर भन्ने ठाउँ रहन्छ। म त्योभन्दा पृथक ढङ्गले हिँडेँ भने मैले यतातिर एउटा भन्ने अनि आफ्नो परिवारसित गएर त्यो कुरा चाहिँ भन्न नसक्ने, तर मतलब चाहिँ बाहिर आएर देखिने व्यवहार अर्को हुने भयो भने त्यो दुर्भाग्य हुन्छ। म आदरणीय नेताहरूलाई भोलिका लागि ठाउँ राखेर बोल्नुहोस्, तपाईँले बोलिरहेको कुरा मतलब चाहिँ फेरि अर्को पटक मिडियासित पब्लिकसित जाँदा सरी भन्नुपर्ने स्थिति नबनाउनुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूको इज्जत, तपाईँहरूको मर्यादा र तपाईँहरूको उचाइ बढ्ने होइन, घट्छ, घटिरहेको छ। यति मात्रै भन्न चाहन्छु। धन्यवाद।